जय मसीह। सम्पूर्ण मण्डली परिवार अनि हाम्रो आदरणीय पास्टरबुवाहरू, जति पनि मेरो अग्रजनहरू हुनुहुन्छ, सबैजनालाई येशूको नाउँमा आज म जय मसीह। आजको यो साँझमा, आजको दिनसम्म परमेश्वरको अनुग्रहद्वारा हामी एकदमै आरामै छौँ, कुशलै छौँ। रुममा बसे पनि, जहाँ भए पनि हामी परमेश्वरसँगै छौँ, हामीलाई विश्वास छ। र यो साँझमा म तपाईँहरूलाई एउटा छोटो वचन, परमेश्वरको वचन लिएर आएको छु, जो कि तपाईँहरूलाई उत्साह मिलोस् है। रुममा बसे पनि तपाईँहरूलाई उत्साह मिलोस्। जतिले तपाईँहरूले यो वचनलाई हेर्नुहुन्छ भिडियोमा, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला, ताकि यो वचनद्वारा हामीलाई केही उत्साह मिल्नेछ, केही आत्मिक भोजन मिल्नेछ। जब हामीले एकपटक आत्मिक भोजन खान्छौँ, त्यो चाहिँ हामीलाई जीवनभरि नै हामीलाई एउटा तागत बल दिने कुराहरू हुन्छ है। आमेन। आउनुहोस्, हामी आजको विषय, आजको एउटा छोटो म तपाईँहरूलाई के भन्न गइरहेको छु भने, प्रिय मण्डली, हामी मानिस जाति कुनै एक्लै एउटै जङ्गलमा बस्ने जाति होइन। हामी मानिस भएर नै समाजको नाम रहेको, गाउँको नाम रहेको हो। चराचुरुङ्गीको गाउँ भन्ने छैन, पशु प्राणीको गाउँ भन्ने छैन, उहाँहरू जङ्गलमा बस्नुहुन्छ। तर तपाईँ र म चाहिँ एकदम समाज, गाउँ, टोल, छर छिमेकी, जिल्ला, देश भन्ने नाउँ पनि मानिस भएर भएको हो है। हामीलाई चाहिँ समाज चाहिन्छ, हामीलाई एकअर्काको सहयोग चाहिन्छ, परिवार चाहिन्छ, मण्डली, सबै कुराहरू चाहिन्छ। तर प्रभु येशू ख्रीष्टले एक ठाउँमा भन्नुभएको छ नि, यूहन्ना 13:34 यो कुरा भन्नुभएको छ कि प्रभु येशू ख्रीष्टले, म तिमीलाई नयाँ आज्ञा दिन्छु र तिमीहरूले एकले अर्कालाई प्रेम गर भनेर त्यहाँनिर परमेश्वरले, प्रभु येशूले भन्नुभएको छ। एकले अर्कालाई प्रेम गर, ताकि आफूले आफूलाई मात्रै प्रेम गर्ने होइन, कोठाभित्र बसेर त्यो प्रेम हुँदैन, समाजमा नै है, समाजमा नै एकले अर्कालाई प्रेम गर भनेर प्रभु येशू ख्रीष्टले यो कुरा भन्नुभएको छ प्रिय मित्र। अनि त्यसै कारणले गर्दा हामी मान्छेको बिचमा, भिडहरूको बिचमा धेरै धेरै समाज भएको राम्रै हुन्छ, रमाइलो हुन्छ। भिडहरूको बिचमा तपाईँहरू पनि कतिचोटि भिडहरूको बिचमा हिँड्नुभएको छ। धेरै मान्छे भएको, धेरै समाज भएको, धेरै बस्ती भएको ठाउँमा हाम्रो गाउँहरू छ, हाम्रो घरहरू छ। एकदमै राम्रो कुरा, रमाइलो कुरा हो। अनि त्यहाँ कतिचोटि नै यस्तो भिड बजारहरूमा तपाईँ जानुभयो भने, तरकारी बजारहरूमा, अरू अरू बजारहरूमा तपाईँ जानुभयो भने त्यहाँनिर खुट्टा राख्ने ठाउँ हुन्न। हाम्रो त्यो एउटा सानो एक बित्ताको खुट्टा राख्ने, पाइला राख्ने ठाउँ पनि हुँदैन। यो हाम्रो दुई बित्ताको शरीरलाई यसरी क्रस गर्ने यो जाने छिर्ने ठाउँै हुँदैन। यति ठुलो भिड मान्छेको यो संसारमा यति ठुलो भिड छ। तर प्रिय मित्र, भिडहरूको बिचबाट एक्लो हुनु चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। जहाँ बस्ती नै छैन त्यहाँ जङ्गलमा एक्लो हुनु कुरा चाहिँ स्वाभाविकै हो। त्यो कुनै बस्ने गुनासै छैन क्या, त्यहाँनिर कुनै मान्छे नै छैन त अब के गर्नु, त्यो एक्लो हुनु ठिकै कुरा होला। तर भिडहरूको बिचबाट एक्लो कतिखेर हुन्छ भने तपाईँ र मलाई समस्याको दिनमा त्यो एक्लो हुन्छ। आज राष्ट्र राष्ट्रहरू एक्लो हुँदैछ, सम्बन्धहरू टुट्दैछ समस्याले गर्दा। हेर्नुहोस् है, अब यो समस्या आएपछि अहिले चाहिँ अब यो तपाईँ र मेरो जीवनमा समस्या आयो भने मान्छे चाहिँ एक्लो हुन्छ। अब एकले अर्कालाई प्रेम कतिखेर हामीले गर्छौँ या गर्दैनौँ, परमेश्वरको वचनको कस्तो अवस्थामा उहाँले भन्नुभयो, कस्तो बेला हामीले प्रेम गर्नुपर्ने हो है, यो कुरा धेरै कुराहरू हामी जान्न बाँकी छ। धेरै अझै धेरै प्रार्थना परमेश्वरसँग कुरा गर्न हामीलाई बाँकी नै छ। हामीले कम्ती बोलेका छौँ परमेश्वरसँग, धेरै कुरा हामीले लिएकै छैनौँ, हामीले शिक्षा त्यति लिएकै छैनौँ। तर पनि जति जे हामीले सिकेका छौँ एकअर्कामा हामीले, म आज तपाईँहरूलाई जस्तो सेयर गर्दैछु। अब तपाईँ र मैले बाइबलमा हेर्न सक्छौँ भने उत्पत्तिको पुस्तक 21 अध्यायको 8 देखि 21 सम्मको श्लोकमा तपाईँले पढ्नु भने त्यहाँ हागारको विषयमा एउटा घटना छ। हागार र उसको छोरा चाहिँ ठुलो जङ्गलमा, उजाड स्थानमा, कोही कुनै बस्ती छैन त्यो ठाउँमा पुगेको छन्। तर उजाड स्थान त्यस्तो जङ्गलमा पनि केही नभएको ठाउँ, त्यो के अरे जङ्गल भनेको छ है बाइबलमा, जङ्गलमा पनि, घोर जङ्गलमा पनि परमेश्वर चाहिँ त्यहाँ पनि हुनुहुन्थ्यो। परमेश्वरले हागार रुँदै गर्दा हपार्नु भएको छ। खास हागारलाई अलिकति अन्याय भए जस्तो पनि लाग्छ मलाई। यसो सोच्दा होला ऊ कमारी थियो, कमारीकै स्थानमा थियो। अब साराले पो उसलाई उपहार बनाएर आफ्नो पतिलाई दिएको हो के खास भन्ने हो त्यो हो। खास गरी पहिला त उसले खिसी गरेको पनि थिएन, उसले थत्ता गरेको पनि थिएन। उसको छोराले त्यो नोकर्नीपट्टिको छोराले ठट्टा गरेको कारण नै त्यहाँ उसलाई हट्नु परेको छ। साराले अब हटाउने उत्तराधिकार हुन पाउने छैन भनेर हटाएको कुराहरू हामी पाउँछौँ प्रिय मित्र। तर खास अब त्यो कुरा चाहिँ अब्राहमलाई पनि धेरै दुःख लागेको थियो। तर परमेश्वरले जा त्यो उसको साथमा म छु, तैँले पठा भन्ने सरसल्लाहले नै, परमेश्वरको सल्लाह अनुसार नै उसले पठाइदिएको हो। एउटा मसकमा पानी अनि रोटी, कति दिनको लागि रोटी दिएको, कुन ठाउँमा जान केही थाहै छैन ल, होइन, केही थाहै छैन। अनि त्यस्तो घटना दुःख लाग्दो घटना हो त्यो। अब तर अब जङ्गलमा ऊ एक्लै थियो, त्यहाँ त समाजै थिएन, परिवार थिएन, कोही मान्छे थिएन। अब त्यसमा एक्लै किन भएँ भन्ने, तपाईँ र म कहिलेकाहीँ त्यस्तो ठाउँमा गएर एक्लै भयौँ भने किन हामी एक्लै भयौँ भन्ने केही गुनासो गर्नु पनि छैन। तर भिडहरूको बिचमा एक्लो हुनु चाहिँ ठुलो गुनासो चाहिँ तपाईँ र मेरो मनमा रहन सक्छ। प्रभु येशू ख्रीष्टको मनमा पनि त्यो गुनासो सायद थियो होला। थेलमथेल भिडमा उहाँ हिँड्नुहुन्थ्यो, बस्ने ठाउँ थिएन, वचन सुनाउनुमा कतिचोटि डुङ्गा उफ्रो चढेर वचन बोल्नु भएको छ। कति ठाउँमा त्यहाँ भित्र जाने ठाउँ नपाएर पक्षघाती रोगलाई छाना खोलेर तल झारेर प्रभु येशू ख्रीष्ट ठाउँमा त्यस्तो भिडहरूको बिचमा उहाँ हुनुहुन्थ्यो। तर जब क्रुसमा जाँदै गर्दा उहाँ एक्लै हुनुहुन्थ्यो, उहाँ पनि एक्लै जानुभएको हो है। एक्लै विजय भनेको एक्लै प्राप्त गर्नुभएको हो, उहाँ एक्लै जानुभएको। चोरहरू हो, चोरहरू साथमा थिए, तर उनीहरू चोरेको कारण उनीहरू उहाँ त्यो ऊ सजाय भोग्न गएको हुन्। तर तिनीहरूले येशू ख्रीष्टलाई सहायता गर्न गएको होइन। समस्या पऱ्यो म सहायता गर्छु भनेर उनीहरूले गएको होइन। पत्रुस त म मऱ्यो भने मर्छु भन्ने मान्छे भागेको छ। अनि त्यहाँनिर हामीले हेर्ने हो भने एउटा अर्को घटना हामीले हेर्छौँ। अयुब चाहिँ एकदम धार्मिक व्यक्ति, उनी अर्ती उपदेश परमेश्वरको वचन बोल्ने व्यक्ति, यति ज्ञानी व्यक्ति थिए, उनी यति धनी व्यक्ति पनि थिए। त्यो उनको घरमा त दिनहुँ भोज भतेर हुन्थ्यो, दिनहुँ एकदमै गरिबीहरू दुखीहरू खाने ठाउँ। त्यहाँनिर अयुबले 29 अध्यायको तपाईँ 12 देखि पढ्दै जानुभयो भने त्यहाँनिर गरिबहरूलाई भन्नुभएको छ, त्यहाँनिर गरिबहरूलाई के अरे रक्षाहीनबाट मैले बचाएँ भन्नुभएको छ। लङ्गडाहरूको म खुट्टा बनिदिएँ, अन्धलाहरूको म आँखा बनिदिएँ, विधवाहरूको म एउटा सहायता, विधवाहरूलाई आनन्द दिने बने म। यस्तो यस्तो धार्मिक मान्छे थिए तिनी। त्यहाँ बाइबलमा लेखेको 29को तपाईँले 12 16 12देखि 16सम्म तपाईँ पढ्न सक्नुहुन्छ, एकदम गहकिला कुराहरू त्यहाँ छ है। उहाँ त्यस्तो वचनहरू लेख्नुभएको छ, त्यस्तो वचनहरू त्यहाँ लेखिएको छ। उनले गरे, उनले त्यो जीवनबाट भएको कुरा उहाँले अयुबले लेख्नुभएको। अब त्यहाँनिर पहिला अयुब चाहिँ राम्रो छन् होला। अयुब चाहिँ प्रेमित्र अयुब जब राम्रो थिए पहिला, उनलाई विनाश आएको, उनलाई कष्ट आएको थिएन। पहिला राम्रो छन् बेला चाहिँ भिडकै बिचमा थिए, समाजकै बिचमा थिए, सबै परिवारको बिचमा थिए। जब दुःख आयो, जब कष्ट आयो उनलाई, जब अब शरीरमा पनि एकदम कष्ट आयो, अब सबै समाजबाट परिवारबाट पनि उनी एक्लो भन्दा भन्दै पनि अझ आफ्नै शरीरबाट पनि अलग छन्। कारण के अरे श्रीमतीबाट अलग हुनुको भन्नुको कारण आफ्नो शरीरबाट अलग हुनु हो। अब एउटै शरीर भनेको छ नि त होइन, एउटै शरीर भनेको छ त्यहाँनिर बाइबलमा। अब श्रीमती एउटा अङ्ग अथवा एउटै शरीर हो भने शरीरबाटै अलग छन्। श्रीमतीले पनि घृणा गरिरहेको कुराहरू हामी पाउँछौँ। समस्यामा यस्तो अब अलग हुने रहेछ। तर प्रिय मित्र, समाजबाट अलग भएर नि तपाईँ र म भिडहरूबाट अलग भएर, समाजहरूबाट अलग भएर चाहिँ हामी नष्ट हुनु रहन्छौँ। एउटै कुरा परमेश्वरबाट अलग भयो भने हामी नष्ट हुन्छौँ। हेर्नुहोस्, हामी नष्ट हुनु भनेको परमेश्वरबाट यदि अलग हुन्छौँ भने हामी नष्ट हुन्छौँ। समाजबाट, यो संसारबाट अलग भयौँ भने हामी नष्ट हुनु रहन्छौँ। यहाँ अयुब पनि नष्ट भएको छैन, हागार पनि नष्ट भएको छैन। त्यो एउटा ठुलो जातिमा खडा गरिदिन्छु यस्तो प्रतिज्ञा गर्नुभएको छ हागारलाई पनि होइन, यस्तो प्रतिज्ञा गर्नुभएको छ हागारलाई पनि। अब अयुब पनि उनी लास्टमा उनी विजयमा पुगेको छन् है। येशू ख्रीष्टले पनि परमेश्वरको आज्ञालाई पालन गरेर क्रुसमा जानुभएको हो। उहाँले अब च्यानलाई जितेर, सारा मृत्युलाई जितेर उहाँ विजयमा पुग्नुभयो। उहाँ प्रभु येशू विजयमा पुग्नुभयो। र आज म तपाईँहरूलाई एउटा सानो घटना के बताउँ भन्नुहुन्छ भनेपछि मर्कुसको पुस्तकमा 5 अध्यायको 21 देखि तपाईँले 34सम्म पढ्दै जानुभयो भने त्यहाँ तिनवटा कुराहरू छ। एउटा मरेको थिए, एउटा मरेको छैन पहिला, तर ऊ निको बनाइदिनुहोस् भनेर उसको बाउ बोलाउन आएको छ, तर जाँदा जाँदै बाटोमा मरेको छ। मरिसकेको गुरुजीलाई दुःख नदिनुहोस् भन्ने कुराहरू त्यहाँ भइरहेको छ। बाटोमा जाँदाखेरि त्यस्तो घटनाहरू घटेको छ। र अर्को कुरा के छ भने 12 वर्षसम्म रगत बग्ने स्त्रीको घटना चाहिँ बिच बाटोकै घटना हो। त्यो कुनै घरमा पनि थिएन। अब त्यो बिच बाटोको घटना म तपाईँहरूलाई छोटोमा के बताउँ भने 12 वर्षसम्म रगत बग्ने स्त्री, प्रिय दिदीबहिनीहरू, हाम्रो मण्डलीका दिदीबहिनीहरू, तपाईँले यसो यहाँ लिएर यहाँबाट यहाँ लिएर सोच्नुहोस् त, तपाईँहरूलाई महिनामा एकचोटि रजस्वाल हुँदा, एकचोटि महिनावारी हुँदा तपाईँ त्यो रगत बग्दा कतिको कमजोरी फिल हुन्छ, तपाईँलाई कतिको कमजोरी महसुस हुन्छ तपाईँलाई। अब त्यो 12 वर्षमा रगत बग्ने दिदी कति कमजोरी भयो होला, शरीरमा पनि ऊ हारिसक्यो, ऊ चाहिँ एकदम पुरा निराशामा गइसकेको थियो होला। ऊ 12 वर्ष त्यो समाजबाट पनि अलग छ त्यो व्यक्ति, त्यो दिदी चाहिँ समाजबाट अलग छ, व्यवस्थाबाट अलग छ, परमेश्वरको मन्दिरबाट पनि अलग छ, उसलाई पूजापाठ गर्न मिल्दैन, ऊ चाहिँ एउटा अशुद्ध जाति रे, ऊ चाहिँ एउटा अछुतो भएको छ। 12 वर्ष पहिला त ऊ समाजमै थियो, 12 वर्ष पहिला ऊ परिवारभित्रै थियो, 12 वर्ष पहिला चाहिँ त्यो दिदी त्यो भिडभित्रै थियो, 12 वर्ष भयो त्यसलाई एक्लो भएको। हेर्नुहोस् है, 12 वर्षसम्म एक्लो भयो, त्यो रोगसँग रह्यो, त्यो रोगसँग रह्यो। र अब उसको आस्था कहाँ जान्छ? यहाँनिर तपाईँले मर्कूस 5को 21देखि त 21देखि होइन 27देखि तपाईँले उसको कुरा पढ्नुभयो भने त्यो दिदीको भनाइ कस्तो छ भनेपछि उसको त्यो दिदी त्यो 12 वर्ष रगत बग्ने स्त्रीले चाहिँ येशू ख्रीष्टको विषयमा सुनेकै थिए भनेर लेखिएको छ। सुनेकै थिए येशू ख्रीष्टको विषयमा। रोमी 10:17 लेखिएको छ, विश्वास चाहिँ सुनाइबाट आउँछ। हो, विश्वास सुनाइबाट आउँछ भने येशू ख्रीष्टको बारेमा उसले सुनेकै थिए अनि उसलाई चाहिँ विश्वासको बलले कमजोरी शरीरबाट नै उसले भिडको सामना गरेर येशूलाई छुने इच्छा, उसले वस्त्र मात्रै छुने, त्यही पनि अगाडिबाट होइन पछाडिबाट गएर वस्त्र मात्र छुने कुराहरू भयो, वस्त्र मात्र छुने। हेर्नुहोस् है, अब कति धेरै व्यक्तिले मेरो छोरालाई छाडे रोग लाग्यो, मेरो छोरालाई भूत लाग्यो, मेरो छोरा अन्धला छ, यस्तो बिमारी छ, रोगको नाउँ बताएर आएको छन् येशू ख्रीष्टमा। तर त्यो दिदीले रोगको नाउँ पनि बताएन। उसले चाहिँ एउटा उसलाई अशुद्ध मानेको कारण, व्यवस्थाको बन्धनमा रहेको कारण, समाजको बन्धनमा रहेको कारण, ऊ अलग गरिएको कारण, ऊ एक्लो 12 वर्षमा जीवन बिताएको कारण त्यो रोगसँग लड्दा लड्दा ऊ थाकिसकेको थियो होला। उसले कसैलाई भन्ने इच्छा गरेन, उसले आफ्नो विश्वासले चाहिँ वस्त्र छुने इच्छा गरेर पछाडिबाट गएर वस्त्र छोएको छ। छुँदा बित्तिकै त्यहाँ के भएको छ भने ऊ निको भएको महसुस, उसलाई निको भएको थाहा भयो, निको भएको कुराहरू हामी पाउँछौँ। 27 देखि तपाईँ पढ्दै जाने हो भने त्यहाँनिर भेटिन्छ है, त्यहाँनिर भेटिन्छ। अनि पछि तपाईँ र मैले यहाँ यसो सोच्ने हो भनेपछि येशू ख्रीष्टले के भन्नुभयो त्यहाँनिर, कसले मलाई छोयो भन्नुभयो। चेलाहरूले भन्छन् थेलम थेला यत्रो मान्छेको भिड छ गुरुजी, तपाईँले के छोयो भन्नुहुन्छ त्यहाँ भनेर भन्दै हुनु चेलाहरूले भन्नुहुन्छ। हो, हामी पनि त्यो ठाउँमा भएको त्यही भन्थ्यौँ होला। तर प्रभु येशूले भन्नुभयो मबाट शक्ति निस्केर गयो, कसैले मलाई छोयो होइन, कसैले मलाई छोयो भन्नुभयो। अब तपाईँ र मैले अब यहाँनिर हेर्ने हो भनेपछि चङ्गाइ चाहिँ, विजय चाहिँ कहाँबाट आउँदो रहेछ भने तपाईँको विश्वास, मेरो विश्वास, हाम्रो विश्वास परमेश्वरको शक्तिबाट। परमेश्वरको शक्ति चाहिँ त्यहाँ निस्केर आयो। प्रभु येशू ख्रीष्टको शरीरबाट शक्ति निस्केको मलाई थाहा भयो भन्नुभएको छ। उहाँको शक्तिबाट र हाम्रो विश्वासबाट निको हुनेछ। त्यो दिदी चाहिँ त्यसरी निको भएको कुराहरू हामी पायौँ त्यहाँनिर। हामी त्यसलाई अध्ययन गर्दै तपाईँहरूलाई जानु भने अझै रहस्यका कुराहरू भेटाउन सक्नुहुन्छ। तर यहाँनिर उहाँको शक्ति र हाम्रो पहिलो कुरा हाम्रो विश्वास र परमेश्वरको शक्तिद्वारा विजयमा लग्दो रहेछ प्रिय मित्र, विजयमा लग्दो रहेछ है। त्यसै कारण हामी विश्वासको हिँडाइ, यो विश्वासको यात्रालाई कहिले तलमाथि नगरेर सङ्कष्ट आए पनि, कोरोना भाइरस आए पनि, अर्को कुनै खालको भाइरस आए पनि, बाइबलमा धेरै घटनाहरू घट्न बाँकी नै छ। त्यो घटनालाई हाम्रो शक्तिले रोक्न सक्दैन होला। प्रभुको दिनलाई, अब अन्तिम दिनमा छौँ हामी, त्यो अन्तिम दिनलाई हामीले प्रभुको दिनलाई हामीले रोक्न सक्दैनौँ होला। तर प्रभुको शक्तिद्वारा हामी त्यो विश्वासद्वारा हामी सुरक्षामा पुग्नेछौँ, विजयमा पुग्नेछौँ। प्रिय मित्र, 12 वर्षपछि विजय पायो त्यो दिदीले होइन, 12 वर्षपछि उसले विजय पायो। अरूले कति महिनासम्म दुःख काटेर उनले विजय पाए। येशू ख्रीष्ट पनि विजयमा पुग्नुभयो, च्यानलाई जितेर उहाँ विजयमा पुग्नुभयो। त्यसै कारण आज म तपाईँहरूलाई भन्दछु, आज हामी यो सङ्कष्ट संसारमा आयो भनेर हामी पछि होइन, त त्योसँग लडेर अगाडि। विजय चाहिँ समस्याबाट आउँछ, समस्या नआइकन विजय आउँदैन।
पहिला समस्या आउँछ, पछि विजय हो, त्यसलाई जितेर विजय भन्ने हो, होइन? त्यसै कारणले आज मण्डली परिवारलाई यो एउटा उत्साह म तपाईँहरूलाई दिन चाहन्छु। तपाईँहरूले एकदमै मलाई यो भिडियो हेरेपछि तपाईँहरूले एकदमै मलाई सरसल्लाह प्रतिक्रिया दिन सक्नुहुनेछ र यो वचन सुनेर तपाईँहरू एकदमै अध्ययन गरेर एकदमै परमेश्वरसँग प्रार्थनामा वचनमा हामी सधैँभरि दुःख आए पनि, कष्ट आए पनि, हर कुराहरू आए पनि हामी परमेश्वरसँग रहनेछौँ। आमेन। जय मसीह सबै।
यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोला।